गोरु पाल्नु नपर्ने जस्तो मानेको छु। किन भन्दा
जति बनाएको त्यो कालोको अरू त्यही।
थोरै हो, यो ढेकीद्वारा कुटिन्छ धेरै भयो भने अहिले हामी। Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु र आज म हजुरको माझमा मैले आज के के काम गरेको छु सो त्यो भिडियो मैले देखाउन गइरहेको छु। र मेरो काम भनेको भिन्न भिन्न किसिमको छ। कुनै खाएको काम छ भने, कुनै काम गरेको काम छ भने, कुनै केही बताएको कामहरू देखाइरहेको छु भने आजको मेरो त्यस्तै ब्लग छ। अवश्य पनि कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो यो फेसबुक पेजलाई फलो गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला र युट्युबबाट हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानललाई भने सब्सक्राइब गरिदिनु होला, माया सपोर्ट देखाइदिनु होला। यस्तै यस्तै गाउँघरको अर्ग्यानिक भिडियो म हजुरको माझमा राखिरहनेछु। हाई त let's see enjoy love guys. Hello everyone, के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु र म हजुरलाई आज यस्तो यो दृश्य देखाउन चाहन्छु। दर्शकबिनहरू, जब मान्छेले यो खाउला भनेर चाहिँ लगाएको यो चिजहरूलाई यो वन जङ्गलका यो वस्तुहरूले अथवा वन जङ्गलका यो जनावरहरूले एकदमै यो कृषकहरूलाई अथवा जनतालाई एकदमै सास्ती पुऱ्याएको र विशेष गरी अब गोरु पाल्नु नपर्ने जस्तो मानेको छु। किन भन्दा अब यो वन जङ्गलको बँदेल अथवा डोजरले पुरै यो बारी चाहिँ एकदमै पुरा खनिदिएको छ, देख्न सक्नुहुन्छ। यो सकरखण्ड थियो, यो सकरखण्डको बारी पुरै ध्वस्त बनाएको छ, देख्न सक्नुहुन्छ। मेरो पछाडिको ब्याकग्राउन्डमा हेर्नुहोस् है, यस्तो हेर्नुहोस् त, पुरै खनेको छ कि साथीहरू, पुरै खनेको छ। हेर्नुहोस् यहाँदेखि यो पुरा यो आजको रातिमा खनेको हो होइन। यो कति बेला आएर खन्यो सो थाहै भएन कि कति बेला आउँछ, कति आउँछ सङ्ख्यामा। यो एउटा दुइटाले खनेको पक्कै पनि होइन। दर्शकहरू देख्न सक्नुहुन्छ, यो पुरै हेर्नुहोस् है, यस्तो आतङ्कित मचाएको छ जङ्गली जनावरहरूले। अहिले भनेको यो घरको नजिकै देख्न सक्नुहुन्छ है, यो घर भनेको यति नजिक छ होइन, र यहाँ यति नजिक छ बारी। यो बारीमा यति खनिसकेको छ, हेर्नुहोस् पुरै टोटली खनेको छ कि, हेर्नुहोस् त, पुरै टोटली खनेको छ। यो जङ्गली जनावर अथवा यो डोजर अथवा यो जङ्गली यो सुँगुरले देख्न सक्नुहुन्छ पुरै यो बारी पुरा तहस नहस पारेको छ। हेर्नुहोस् त, यो गोरुले जोतेको ट्र्याक्टरले जोतेको भन्दा पनि खतरा जोतेको छ क्या, हेर्नुहोस् त है, पुरै यो पुरै तरुल खाएको छ। हेर्नुहोस् त, आजको रातमा यति सफा बनाएको छ साथीहरू, देख्न सक्नुहुन्छ। तपाईँहरूको गाउँठाउँमा यो बँदेलले यति आतङ्कित मचाएको छ कि छैन? यो हाम्रो गाउँमा हेर्नुहोस् है, गाउँभित्रै पस्यो क्या साथीहरू, देख्न सक्नुहुन्छ। हेर्नुहोस् पुरै पुरै वहाँदेखि ल्याएर यो पुरा यता त पुरै ध्वस्त बनाएको छ साथीहरू। अनि यस्तो आतङ्कित मचाएको यो छ कि यो जङ्गली सुँगुरहरूले होइन, यो एउटा सङ्ख्यामा छैन, यसको धेरै सङ्ख्या हुनुपर्छ र कति बेला रातको कति बेला आएर खान्छ यो थाहै हुँदैन है। अनि भोलिपल्ट हेर्दाखेरि बारी पुरै रूपमा खनेको हुन्छ, यो सकरखण्ड पुरा रूपमा ध्वस्त बनाएको छ। देख्न सक्नका लागि लगाएको चिजहरूलाई जङ्गली जनावरले आएर यसरी खाइदिँदा यो अब मानिसलाई कति प्रभाव पर्ला भन्ने यो यसैबाट यो दृश्यबाट नै देख्न सकिन्छ दर्शकबिनहरू।
उपार्जन गर्नु।
यस्तो गाउँ गाउँमा यो जङ्गली जनावर आएर यो मानिसले खाने एउटा कन्दमूलहरू होइन, यो सकरखण्डहरूलाई पूर्ण रूपमा यसरी सखाप बनाएको छ साथीहरू। यो त सुरुवात हो, अब यो सकिसकेपछि अब केमा लाग्ने हो त्यो एकदमै आशङ्काको कुरा हो, देख्न सक्नुहुन्छ। त्यसैले यसबाट एकदमै सब लगाएका बाली नालीहरूलाई एकदमै जोगाउनु होला।
आफ्नो।
किन भन्दा हाम्रो यति नजिक छ हेर्नुहोस् है, घर यत्न सुतिन्छ, तर त्यो कति बेला आएर खान्छ कि थाहै हुँदैन। भोलिपल्ट हेर्दा मात्र पुरा सखाप पुरै ध्वस्त बनाएको हुन्छ कि। आज त यस्तो लास्टै यस्तो हरिबिजोग भयो कि म त छक्कै परेँ कि साथीहरू। यो पहिला अलिअलि खनेको थियो भने हेर्नुहोस् न, आज त पुरै के पुरै मान्छेले खने जस्तो अनि जोते जस्तो छ कि। हेर्नुहोस् त कति मजाले खने होला, कति छ। हजुरले अवश्य पनि हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला, कमेन्ट बक्स गरिदिनु होला र भिडियोलाई एउटा लाइक सेयर र फलो गरिदिनु होला।
भन्न चाहन्छु। यसरी अहिले जङ्गली जनावरहरूले आतङ्कित मचाइरहेको छ है त दर्शक। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो यति बेलाको यो जो देख्नुहुन्छ यो दृश्य भनेको यो अर्घाखाँचीको दृश्य हो। दर्शकबिनहरू देख्न सक्नुहुन्छ, यो जति पनि देख्न सक्नुहुन्छ यो डाँडो भनेको ढाकाबङ आउने दर्शकबिनहरू देख्न सक्नुहुन्छ। यहाँबाट देख्न सक्नुहुन्छ सिमी देउराली पनि देखिन्छ दर्शकबिनहरू। अनि यताबाट यो साइडमा असुरकोट, खिल्जी लगायतका धेरै ठाउँहरू देखिन्छ है त साथीहरू। दर्शकबिनहरू, यो अर्घाखाँचीको छिमेकी जिल्ला यो पारिपट्टि यो प्युठान पनि देख्न सक्नुहुन्छ। सर यो पुरै देख्नुहुन्छ, यो प्युठान हो भने बिजुलीकोट देख्न सकिन्छ होइन। त्यो बिजुलीकोट हुँदै यता आइसकेपछि सिमलचौर आउँछ, सिमलचौरबाट यता लागिसकेपछि अर्घाखाँचीको दृश्य है त साथीहरू। नेपाल भनेको एकदमै प्रकृतिले भरिपूर्ण भएको देश हो। त्यसैले विश्वका देशका नेपालभन्दा एकदमै विश्वका शक्तिशाली देशहरूको आँखा भनेको हाम्रो देशप्रति छ। किन भन्दा हाम्रो देश प्रकृतिले एकदमै भरिपूर्ण सौन्दर्यता रहेको र हाम्रो सबै चिज हाम्रो नेपालमा हरेक चिजहरू पाउने भएको कारणले गर्दा र नेचुरल ब्युटिफुल यो हाम्रो प्रकृति भएको हुनाले विश्वको आँखा भनेको हाम्रो देश प्रति छ है त भन्न चाहन्छु। हाम्रो देश भनेको नेचुरल्ली ब्युटिफुल कन्ट्री। भूमिकास्थान नगरपालिका वडा नम्बर 1 ढाकाबाङ साम्ले गाउँ छापडाँडा मेरो यो जन्म भएको मेरो घर है त। दर्शकबिनहरू देख्न सक्नुहुन्छ मेरो जन्मभूमि, मेरो जन्मेको घर भनेको यो हो। त्यो थारो हो गोरुको लागि यो बस्ने घर, अनि यो तल्लो थारो देख्न सक्नुहुन्छ यस्तो छ साथीहरू है त। यतापट्टि पानीको धारो छ भने यतापट्टि, अनि यतापट्टि उँधो गइसकेपछि पशुहरू देख्न सक्नुहुन्छ। यता यो पुरै यो चाहिँ थारो हो साथीहरू, देख्न सक्नुहुन्छ यस्तो छ यहाँको दृश्य। अनि यो चाहिँ this is my room, यो मेरो रुम गाइज। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यहाँबाट देखिन्छ। यता यो पशु चौपायाहरू छन्, देख्न सक्नुहुन्छ। यता बाख्राहरू छ, यता दुईवटा भैँसी अथवा साना साना पाडी छन् भने यस्तो छ यतापट्टिको है त दृश्य। ल यस्तो छ। अनि देख्न सक्नुहुन्छ अब मैले अघि खसालेको घाँस छ होइन उतापट्टि, अब हँसिया अनि लाम्लो लगेर म घाँस लिन जानुपर्ने हुन्छ साथीहरू। यसरी म जान्छु। गाउँघरमा बसिसकेपछि यस्तै हो, गाउँघरको अर्ग्यानिक कामहरू गर्ने होइन, टाइम पास गर्ने एकदमै रमाइलो हुन्छ नेचुरल रूपमा काम गर्नु पाउँदा है त। अब त जानुपर्ने हुन्छ घाँस लिनको लागि, किन भन्दा अघि मैले घाँस खसालिसकेको थिएँ नि त, अनि त्यो भएर त्यो घाँसलाई लिनुपर्ने हुन्छ। किन भन्दा अघि मलाई अलिकति काम गर्नुपर्ने थियो, यो कपडा र कपडा धुनुपर्ने थियो, अनि त्यो भएर मैले यहाँ खसालेर मात्र गएको है। देख्न सक्नुहुन्छ घाँस चाहिँ यो हो, अनि यो रुखबाट खसालेको है त साथीहरू। अब यसलाई जम्मा गरेर लैजानु पर्ने हुन्छ। फाइनली दर्शकहरूले देख्न सक्नुहुन्छ अहिले घाँसको भारी पनि लिएर आएँ। यति ठुलो घाँसको भारी हेर्नुहोस् त, पुरै टाउको कम्मरै लचक्कै नुगाइदियो मेरो त, यति ठुलो भारी आमा। दर्शकबिनहरू देख्न सक्नुहुन्छ आज आमाले सेलरोटी बनाउनु भएको देख्न सक्नुहुन्छ। कति जति बनाउनु भएको छ अरे आमा?
तिनचोटि बनाएको हो त्यो कालोको अरू त्यही राम्रै बनाएको थियो
के को हो सेलरोटी बनाउनु भएको?
फापरको।
फापरको हो।
अँ।
ए फापरको पनि बन्दो रहेछ है।
अँ, बन्छ त गर, बन्छ।
ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, आमाले हेर्नुहोस् त यति राम्रो सेलरोटी बनाउनु भएको छ।
अँ। अँ।
फापरको पनि यस्तो राम्रो हुन्छ है सेलरोटी।
अँ।
यो खाना एकदमै स्वादिष्ट हुन्छ, किन भन्दा यो गाउँघरमै उत्पादन गरेको आफै एकदम राम्रो हुन्छ नि त आमा।
अँ, जाति राम्रो फापर, फापर जति राम्रो त अरू होइन।
टाक्छु साथीहरू। आज मम्मी यो र फुपूले बनाउनु भएको सेलरोटी देख्न सक्नुहुन्छ। यस्तो बवाल, यस्तो दामी छ कि हेर्नुहोस् त, यो सेलरोटी कसले बनाएको होला, कसले डिजाइन गरेको होला, तर पनि यसो जसरी सेलरोटी घुमेको छ नि माया पनि त्यसरी घुमेको हुन्छ अरे साथी। त्यही भएर सेलरोटी खाने मान्छे सधैँ माया गर्छ अरे भन्ने सुनेको। ल म अब यसलाई यसरी खाँदैछु है साथीहरूलाई, हेर्नुहोस् त चटनीको साथमा कस्तो बवाल हुन्छ सेलरोटी। फापरको हो गाइस। हेलो नमस्ते दर्शकहरू, म हजुरलाई आज यो हाम्रो परम्परागत रूपमा यो पहिला यो मिल नहुँदा हाम्रो बाजे बज्यूहरू हाम्रो आमा मैलेसम्म पनि पिसे यो होइन, पहिला मिलहरू नहुँदाखेरि यो देख्न सक्नुहुन्छ यो झाँतो हो।
अँ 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 अँ
यसलाई पहिला यसलाई मिलकै रूपमै प्रयोग गरिन्थ्यो, किन भन्दा एसीबाट नै पिसेर खाइन्थ्यो भने अहिले यो आधुनिकरण भइसकेपछि मिलको कारणले गर्दा यो अहिले त्यति साह्रो चल्दैन। तर केही सानोतिनोको लागि एक दुई माना पिस्नु छ भने यो झाँतोको नै प्रयोग गरिन्छ, देख्न सक्नुहुन्छ। यो भनेको जमानादेखि बाजे बज्यूहरूले चलाएको यो परम्परागत यो झाँतो हो।
अँ
यसको नाम हजुरलाई थाहा छ कि थाहा छैन, अब ठाउँ अनुसार के नामले चिन्नुहुन्छ। यो हामीले चाहिँ यसलाई झाँतो भनेर चिन्छौँ साथीहरू। एकदम यो गोरुको छ, यो दुईजना चल्नु पर्छ, तर हाम्रो आमा चाहिँ एकदम बलियो हुनुहुन्छ है, एक्लै पनि नचाहिदिनुहुन्छ। यो अघि त्यो सेलरोटी बनाएको पनि यही झाँतोमा पिसेर बनाएको हो दर्शक बन्धुहरू। यो एकदमै परम्परागत रूपमा यो मानिँदै आएको एकदमै यो पुरानो यो ढुङ्गाबाट कुदाएर यो गरिएको यो कला हो भनी देख्न सक्नुहुन्छ। यसलाई यस्तरी यस्तो हुन्छ, आवाज भित्र त पिस्न हुन्न भन्छन्, तर यसरी चाहिँ पिस्नुपर्ने हुन्छ है साथीहरू।
त्यही
ल हेर्नुहोस् त, यस्तो बवाल छ ढुङ्गाको। यो उतिखेरका मान्छेले पनि आइडिया चाहिँ अब राम्रै लगाएको हो, किन भन्दा अहिलेको अब आधुनिकरणले गर्दाखेरि यिनी झाँतोहरू अहिले एकदमै लोप हुने स्थितिमा छ, तर यो हाम्रो घरमा अझै पनि यो रहेको छ, देख्न सक्नुहुन्छ। यसलाई हामीले प्रयोगमा पनि ल्याइरहेका छौँ। एकदमै यो झाँतो पहिला पहिला मैले पनि पिस्थेँ हल्का फुल्का, मम्मीलाई थाहा हुन्थ्यो, तर मम्मीले त धेरै पिस्नुहुन्थ्यो यसमा। सो अहिले चाहिँ यो खासै त्यति प्रयोगमा आउँदैन। कहिले कसो केही काम सानो कामको लागि यसलाई चाहिँ मात्र प्रयोग गरिन्छ।
मिलले गर्दा दालहरू दाल फापर भए
दालहरू भए यस्तो फापरहरू एक दुई माना हो भने यसमा पिसिने गरिन्छ है त साथीहरू। ल यसको नाम यो हामीले झाँतो। हेलो दर्शकबिनहरू, हामीले यो सिन्की बनाउन लागेका छौँ, देख्न सक्नुहुन्छ। यो हामीले यता कबली, गोपीको पात, उता बहिनीले गोपीको पात धुँदै हुनुहुन्छ, अनि त्यहाँनिर मुला पनि छ। यो तिन चिजको यता हामीले आज सिन्की बनाउँदैछौँ। थोरै हो, यो ढेकीद्वारा कुटिन्छ धेरै भयो भने अहिले हामी यो हातद्वारा यता यसलाई यसरी थेच्ने कार्यक्रम भइरहेको छ, देख्न सक्नुहुन्छ। यति यो थेचिसकेको छ, कुटिसकेको छ। यसलाई पनि कुट्ने चाहिँ भन्नुपर्छ। यति कुटिसकेको छ,
कुट्नु त भन्नु
सक्नुहुन्छ है। यो अर्ग्यानिक गाउँघरको त्यहाँनिर छ गोपीको पातहरू, त्यो गोपीको पातहरू टिपेर ल्याएर
सिन्की बनाउनु
अब यसलाई यसरी थिचिरहनु भएको छ म्याडमज्यूले।
थिचिरहनुपर्छ।
फेरि हात थिच्छ नि, हात सजिलो भएको छ, कतिको सजिलो भयो थिच्दा।
त्यति त सजिलै भयो।
ल यसरी अर्ग्यानिक तरिकाले यसरी हुँदैछ है हाम्रो यो
त्यहाँ मुला मुला देखाउनु यता
मुला अनि यो कबली, गोपीको पात, तिनवटा चिजहरू मिसाएर हामीले सिन्की बनाउँदैछौँ है त।
त्यत्र होइन, अलिक ठुलो गराउनु हो।
यत्र यत्र
ठुलो हो त। यसरी अनि अलि बेर त लामो रहेछ त भन्नु हुन्न।
के नलस् त भइहाल्छ। हेलो दर्शकबिनहरू, मुलाको, गोपीको अनि यो कबलीको सिन्की बनाउँदैछौँ, देख्न सक्नुहुन्छ। मुङ्ग्राले यसरी थिच्ने, थत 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 थिचेपछि सिन्की है साथीहरू। ल अब अलि धेरै भएको भएदेखि त ढिकीहरूमा कुटिन्थ्यो होला। यो अहिले हात लगाएर यसलाई यसरी थेचिरहेको छ, देख्न सक्नुहुन्छ। फाइनली साथीहरू यो हामीले कुटेर पनि भ्याइयो। यो गोपी अनि यो कबली अनि मुलाको यो सिन्कीको लागि यसलाई थेचेर अथवा कुटेर पनि भ्याइयो।
एमा अट्छ कि अट्दैन है?
यो थोरैको लागि हातले कुटेको थियौँ भने देख्न सक्नुहुन्छ। अब यसलाई एकछिनपछि यसलाई पानी नितारेर सान्नु के हो के अरे सिन्की खानुपर्ने हुन्छ है साथीहरू। ल अब यो कसरी हुन्छ गाउँघरै अर्ग्यानिक तरिकाले यसलाई हामीले यो सिन्की राख्दछौँ है त। प्याज दर्शकबहिनीहरू देख्न सक्नुहुन्छ है, प्याजको यो बेर्ना राखेको ठाउँ ब्याड है त। यो सिपचना। फाइनली दर्शकबिनहरू यो नास्ताको लागि सकरखण्ड अनि यता कबली देख्न सक्नुहुन्छ। नानी सकरखण्ड मिठो हुन्छ हो र। ल यता अब यसलाई चाहिँ पानी निचुर्दै साथीहरू सुक्खा बनाएर राख्ने।
सैन्य चुलो त हाय सुक्खा बनाउने हो के?
रन्जिता के खाँदैछौ?
सकरखण्ड।
सकरखण्ड खाँदैछौ। गुलियो छ, मिठो छ हो र। मन्जिला के खाँदैछौ? हो र, गुलियो छ हो र। ल देख्न सक्नुहुन्छ साथीहरू, अब यसलाई हामीले सिन्की यो डब्बामा राख्दैछौँ है त। यसरी यसलाई पहिला कुट्नुपर्ने हुन्छ अनि कुटिसकेपछि यसमाको रसलाई निचोरेर एकदमै सुक्खा बनाएर फेरि सुक्खा भाँडामा नै राख्नुपर्ने हुन्छ।
चलो के यो काली बुढी
फाइनली दर्शकहरूले देख्न सक्नुहुन्छ यो 5 किलोको डब्बामा राखियो है त। अब यसलाई बुझो लाएर यो मोल खाता मुनि घोप्टो पारेर राख्नुपर्ने हुन्छ है। त्यो प्रक्रिया पनि म हजुरलाई देखाउने छु।
सिंह
सिन्की खाँदै खाने ल हेर्नुहोस् है, सिन्की खाने यो कार्यक्रम बनाउने तरिका यस्तो। अब यसलाई घोप्टो पारेर ह्याक्रक्क।
दिनको हुन्छ।
फाइनली दर्शकबिनहरू यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला र भिडियोलाई एउटा सेयर गरिदिनु होला भन्न चाहन्छु। र यो भिडियो कस्तो लाग्छ फेरि पनि जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै यो भिडियोबाट बिदा हुने अनुमति लिन्छु। हस्त नमस्ते।